साथ परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। तपाईँहरूको बिचमा म एउटा खण्डलाई पढ्न चाहेँ। भजन सङ्ग्रह 33 को 1 देखि 5 सम्म यसरी लेखिएको छ। शीर्षकमा यसरी लेखिएको छ, सृष्टिकर्ता र पालनहार परमेश्वरको प्रशंसा। हे धर्मी जन हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदछ। वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर। 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ। जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ। किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छन्। परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। उहाँको अचुक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। आमेन। एकले भन्दछ, हे धर्मी जन हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदो कुरा हो। परमेश्वरको महिमा गर्नु र परमेश्वरको आराधना गर्नु चाहिँ अति नै मनोहर कुरा छ, किनभने उहाँ चाहिँ धर्मी हुनुहुन्छ अनि न्याय मन पराउनुहुन्छ। अनि भजन सङ्ग्रहको पुस्तक 89 को 14 र 15 मा पनि यसरी भन्दछ, धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्, प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँका प्रकाशको उपस्थितिमा हिँड्छन्। आमेन। अनि परमेश्वरको वचनले हामीलाई यही बताउँदछ कि ती मानिसहरू चाहिँ धन्यका हुन् जसले चाहिँ परमेश्वरलाई आराधना गर्न जानेका छन्, जसले चाहिँ परमेश्वरलाई उचाल्न जानेका छन्, जुनहरू चाहिँ परमेश्वरको उपस्थितिमा जान्छन्, अनि ती मानिसहरूलाई चाहिँ परमप्रभुको वचनले भन्नुहुन्छ, तिमीहरू चाहिँ धन्यका हौ। आउनुहोस् हामी परमेश्वरलाई उचालौँ, परमेश्वरलाई महिमा दिउँ, किनभने हाम्रो परमेश्वर चाहिँ संसारमा हुनेहरूभन्दा महान हुनुहुन्छ। अनि उहाँ जस्तो कोही छैन, कोही छैन, केवल उहाँ मात्र हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ, सर्वोच्चका परमेश्वर, सारा सृष्टिका परमेश्वर। आउनुहोस् हामी परमेश्वरलाई आराधना गर्नेछौँ।
जीवन यो आराधनाले सजाउदै,
तपाईँ पिता परमेश्वर हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। महिमा, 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 प्रशंसा, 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 प्रशंसा। ओ परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको छेउ हामी आउँछौँ, तपाईँको नजिक हामी आउँदछौँ प्रभु। ओ प्रभु, तपाईँको नजिकतामा हामी आउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया।
तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन छोरीको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा,
हृदय, हाम्रो हृदय तपाईँमा मात्र सन्तुष्ट हुँदछ। अरू कहीँ कतै त्यो विश्राम छैन। हाम्रो आत्माले तपाईँमा मात्र विश्राम पाउँदछ। तपाईँ प्रभुले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै प्रभु, हामी पनि संसारका अन्धकारका शक्तिहरूले, दुष्टका शक्तिहरूमा दबिएका थियौँ, लादिएका थियौँ। तपाईँमा जब हामी आयौँ तब हाम्रो आत्माले तपाईँमा विश्राम पाएको छ। ओ प्रभु, धन्यवाद तपाईँलाई। हामी परमेश्वरको वचनलाई मनन गरौँ। परमेश्वरको नजिकमा जाउँ, हामी परमेश्वरको नजिकतामा हामी रहौँ, किनभने उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। अनि हाम्रो आमाको गर्भमा हामीलाई रच्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। हामी शरीरमा बनिन अघि नै हामीलाई चिन्नुहुने हो परमेश्वर उहाँ नै हुनुहुन्छ। हामी केही समय शान्त भएर परमेश्वरको त्यो महान कार्यहरूलाई हामी मनन गरौँ। महान कार्यहरूको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिउँ। साँच्चै नै परमेश्वरको वचनले भन्नुहुन्छ, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हालेलुया। जब हामी अदृश्य रूपमा बनिँदै थियौँ, तब उहाँको आँखाले हामीलाई देखेको थियो। हामी उहाँबाट लुकेका थिएनौँ। हामी शरीरमा बनिन अघि नै हामीलाई चिन्नुहुने परमेश्वर कति महान हुनुहुन्छ। हुनसक्छ हामी केही वर्ष भयो होला प्रभुले हामीलाई पाउनुभएको, केही वर्ष भयो होला हामीले परमेश्वरमा विश्वास गरेको, तर परमेश्वरले हामीलाई हामी बनिन अघि नै, हामी शरीरमा अदृश्य रूपमा बनिँदै नबनिँदै परमेश्वरले हामीलाई चिनिसक्नु भएको थियो। परमेश्वरले हामीलाई चुन्नु भइसकेको थियो अनि हामीलाई रचना गरिसक्नु भएको थियो। उहाँ कति महिमाका योग्य हुनुहुन्छ, कति महायोग्य परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान।
हालेलुया।
प्रभु
ओ प्रभु, धन्यवाद तपाईँलाई।
तपाईँलाई
तपाईँको प्रेमले भर्नुहोस् प्रभु, तपाईँको आत्माले भर्नुहोस्,
राजाहरूको राजा,
तपाईँको प्रेमले भर्नुहोस्।
तपाईँलाई
त्यो प्रेम भरिएर पोखिनु पर्दछ प्रभु। धन्यवाद, धन्यवाद तपाईँको धन्यवाद। येशू राजा, येशू प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको भयले भर्नुहोस् प्रभु, तपाईँको प्रेमले भर्नुहोस् ताकि तपाईँको बाटोमा हामी निरन्तर हिँड्न सकौँ।
आमेन।
ओ येशू राजा, येशू प्रभु, तपाईँलाई धन्यको भन्दछ। धन्यवादको योग्य प्रभु तपाईँ हुनुहुन्छ, महिमाका योग्य प्रभु तपाईँ हुनुहुन्छ।
आमेन।
तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो। धन्यवाद, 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 धन्यवाद। महिमा तपाईँको लागि, सारा आदर, सारा प्रशंसा तपाईँको लागि। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदछौँ।
सारा सृष्टि।
तपाईँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा पिता कहाँ जान सक्दैन। हामी निरन्तर तपाईँको मार्गमा हिँड्दछौँ अनि तपाईँको बाटोमा हामी हिँड्दछौँ। ओ प्रभु, धन्यवाद तपाईँ प्रभुलाई। तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। लाखौँ करोडौँको बिचमा हामीलाई नाम काटिकन बोलाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको नामलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ धन्यको हुनुहुन्छ अनि तपाईँ धन्यवादको योग्य हुनुहुन्छ प्रभु। हामी तपाईँलाई सदा सर्वदा धन्यवाद, सदा सर्वदा महिमा, आदर, भक्ति चढाउँछौँ प्रभु, कि तपाईँ परमेश्वरले हामी जस्तो अयोग्य मानिसलाई चुन्नुभयो तपाईँको राज्यमा, तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति। ओ प्रभु, हामी त कुनै रीतिले पनि योग्यको थिएनौँ तपाईँको उपस्थितिमा आउने, तर तपाईँ परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो र आफ्नो पुत्रको रगतद्वारा हो हाम्रा सबै पाप, हाम्रा सेतो हो प्रभु तपाईँले तुल्याइकन तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु भएको छ।
तपाईँ परमेश्वरलाई धन्यवाद नदिई हामी ओ प्रभु रहन सक्दैनौँ। तपाईँ परमेश्वरलाई आराधना नगरी हामी रहन सक्दैनौँ। ओ परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ भयोग्य हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ। ओ प्रभु धन्यवाद, तपाईँ हाम्रो मुक्तिदाता येशू, तपाईँ हाम्रो उद्धारकर्ता येशू हुनुहुन्छ। प्रेरितको पुस्तकले यही भन्दछ, स्वर्गको मुनि मानिसहरूको बिचमा मुक्ति पाउनको निम्ति अर्को कुनै नाउँ दिइएको छैन, केवल एकमात्र नाउँ, त्यो नाउँ येशू नाउँ। ओ प्रभु, तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो उद्धारकर्ता प्रभु हुनुहुन्छ। हामी जस्तो अयोग्य मानिसलाई परमेश्वरको उपस्थितिमा लैजानु हुने प्रभु येशू, ओ तपाईँको बलिदानको निम्ति तपाईँ प्रभुलाई धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। हामी हाम्रो परमेश्वरलाई तालीद्वारा धन्यवाद दिनेछौँ। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। साँच्चै हो, साँच्चै हाम्रो परमेश्वर महान हुनुहुन्छ, अति महान हुनुहुन्छ, जो आदि र अन्त हुनुहुन्छ, जो अल्फा अनि ओमेगा हुनुहुन्छ, जो अनन्त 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 कालसम्म राज्य गर्नुहुन्छ।